पहिलो कविताको शीर्षक छ गुरु। यो कविता टिचर्सहरूलाई। गुरु, उसलाई तिमीले सिद्धान्त नजानेकै कारण किन यस्तो सजाय दियौ? ऊ भने वर्षौँदेखि हिँडिरहेछ चेहरामा हिरोसिमाको पीडा बोकेर। ऊ भने वर्षौँदेखि हिँडिरहेछ चेहरामा हिरोसिमाको पीडा बोकेर, कुनै कुनै गालामा कलेटी परेको जवान बालक झैँ। गुरु, एक दिन तिमीले सिद्धान्त नजानेकै कारण उसलाई कुखुरा बनायौ र उसले जान्यो गुरुत्व बलसँग वजनको सम्बन्ध। एक दिन तिमीले उसलाई सिद्धान्त नजानेकै कारण कुखुरा बनायो र उसले जान्यो गुरुत्व बलसँग वजनको सम्बन्ध। गुरु, सिद्धान्त नजानेकै कारण उसलाई तिमीले एक दिन कैदी झैँ नग्न पारिदिएपछि उसले चिनेको हो आफ्ना प्रजनन अङ्गहरूको नाम। सजाय स्वरूप तिमीले एक दिन उसको बाल चेहरामा जुङ्गा बनाइदिएपछि ऊ पसेको हो सरदारहरूको सहर। सजाय स्वरूप तिमीले उसको बाल चेहरामा जुङ्गा बनाइदिएपछि ऊ पसेको हो सरदारहरूको सहर। गुरु, तिमीले उसलाई एक दिन सजाय स्वरूप पाठशालाबाट निकालिदियौ, तर ऊ भने देशै छोडेर निस्किदियो। धन्यवाद। अब दोस्रो कवितामा जान्छु म। मेरो दोस्रो कविताको शीर्षक छ भाइरसको अनुभव। म त रोगी अस्पतालको बिरामी शय्याबाट घाइते भाइरस। म त रोगी अस्पतालको बिरामी शय्याबाट घाइते भाइरस। घाम, पानी र आगोको कुनै मरुभूमिमा कैयौँ पटक आफ्ना आफ्ना पच्चापका डोबहरूले आफ्नै मुटु सिँचाइ गरेर, आफ्ना पच्चापका डोबहरूले आफ्नै मुटु सिँचाइ गरेर बाँचेको घाइते भाइरस कैयौँ पटक घामसँग बगेर हिँडियो, कैयौँ पटक घामसँग बगेर हिँडियो, कैयौँ पटक पानीमाथि तैरेर हिँडियो, कैयौँ पटक धुवासँग उडेर हिँडियो। म त रोगी अस्पतालको बिरामी शय्याबाट घाइते भाइरस। धेरै पटक हिँडियो निदाएका भुख्याचाहरूको बीचबाट एक चोर बाटो, धेरै पटक हिँडियो निदाएका भुख्याचाहरूको बीचबाट एक चोर बाटो, धेरै पटक हिँडियो जुनकिरीहरूको जुलुस सँगसँगै जुनले पनि नदेख्ने गरी। धेरै पटक हिँडियो जुनकिरीहरूको जुलुस सँगसँगै जुनले पनि नदेख्ने गरी। कैयौँ पटक, कैयौँ पटक एउटा अपाङ्ग व्हिलचेयरको आडमा सयौँ गोलार्धहरू पार गरियो। कैयौँ पटक एउटा अपाङ्ग व्हिलचेयरको आडमा सयौँ गोलार्धहरू पार गरियो। कहिले खरायो जसरी दौडियो, कहिले कछुवा जसरी दौडियो, खरायो र कछुवाको खेलमा। म त रोगी अस्पतालको बिरामी शय्याबाट घाइते भाइरस। मैले तिमीलाई आफ्नो जिन्दगीको प्रयोगशालामा एउटा यस्तो स्याम्पल बनाएको थिएँ। मैले तिमीलाई आफ्नो जिन्दगीको प्रयोगशालामा यस्तो स्याम्पल बनाएको थिएँ। म मरेर पनि तिमीसँग बाँचिरहन्थेँ। म मरेर पनि तिमीसँग बाँचिरहन्थेँ। र त मैले तिमीलाई सधैँ सधैँ खोजिरहेँ। र त मैले तिमीलाई सधैँ सधैँ खोजिरहेँ, त्यहाँसम्म कि ती कुना काप्चाहरूसम्म त तिम्रो आँखाको धागो पनि नपुग्दो रहेछ। त्यहाँसम्म कि ती कुना काप्चाहरूसम्म त तिम्रो आँखाको धागो पनि नपुग्दो रहेछ। त्यसो त तिमीलाई खोज्दै खोज्दै दौडिने, त्यसो त तिमीलाई खोज्दै खोज्दै दौडिने, त्यसो त तिमीलाई गिरफ्तार गर्न खोज्ने, त्यसो त तिमीलाई पक्रिन खोज्ने म कुनै पुलिस भने थिइनँ। तिमीलाई थाहा छ हामी बीच एउटा ठुलो समानता छ। तिमीलाई थाहा छ हामी बीच एउटा ठुलो समानता छ। तिमी जसलाई प्रेम गर्छौ म उसलाई पनि प्रेम गर्छु। थाहा छ तिमी र म बीच एउटा योभन्दा ठुलो भिन्नता पनि छ। थाहा छ तिमी र म बीच अर्को एउटा योभन्दा ठुलो भिन्नता पनि छ। तिमी जसलाई दुश्मन ठान्छौ म उसलाई पनि प्रेम गर्छु। म त रोगी अस्पतालको बिरामी शय्याबाट घाइते भाइरस। धन्यवाद। नाउटे काका, हजुर कहिलेसम्म खिचिरहनुहुन्छ खिया लागेको जिन्दगीमा आफ्नै अनुहारको सेल्फी र बचाइरहनुहुन्छ भर्जिन सभ्यता? कहिलेसम्म लगाउनुहुन्छ इट्टाका दिलहरूमा सुपरग्लु र जन्माउनुहुन्छ आकाशभन्दा अग्ला पर्खालहरू? कहिलेसम्म लगाउनुहुन्छ दुबोमाथि शीतको पालिस? कहिलेसम्म लगाउनुहुन्छ दुबोमाथि शीतको पालिस? कहिलेसम्म सापटी दिनुहुन्छ वसन्तलाई हरियो रङ? कहिलेसम्म सापटी दिनुहुन्छ वसन्तलाई हरियो रङ? कहिलेसम्म दिनुहुन्छ आगो बिर्सेको गाउँलाई आफ्नै दाँतको फ्ल्यास लाइट? कहिलेसम्म दिनुहुन्छ आगो बिर्सेको गाउँलाई आफ्नै दाँतको फ्ल्यास लाइट र उज्यालो चेहरा? कहिलेसम्म सजाउनुहुन्छ ती अराजक सोकसहरूमा? कहिलेसम्म सजाउनुहुन्छ ती अराजक सोकसहरूमा पसिना पसिना र रगत? कहिले कहिले बदल्नुहुन्छ तिमीलाई बोकिरहने तिम्रो तान?
तर खोइ पुगेन, तर खोइ किन पुगेन तिम्रो करेसा बारीसम्म नुन तेल र नागरिकता, तर खोइ किन पुगेन तिम्रो करेसा बारीसम्म नुन तेल र नागरिकता। कलमको अभावमा हिटलर बन्दै गएको छ तिम्रो छोरो, कलमको अभावमा हिटलर बन्दै गएको छ तिम्रो छोरो। शरीर छोप्ने चोली र घाँगरको अभावमा बलिउडकी कुरूप नायिका बन्दैछ छोरी। तिम्रो घरको बार्दलीसम्म पुग्ने घाम, तिम्रो घरको बार्दलीसम्म पुग्ने घाम कति फरक छ तिम्रो आँगनमा पुग्ने बर्खे भेलको गालामा पनि अलिअलि कलेटी परेको हुन्छ। तिम्रो घरको आँगनसम्म पुग्ने बर्खे भेलको गालामा पनि अलिअलि कलेटी परेको हुन्छ। कति कुरूप देखिन्छ तिम्रो अनुहार अखबारका अप्रकाशित खापाहरूमा। यति जान्दा जान्दै पनि तिमी भने मुटुमा एक वायुमण्डल बोकेर हिँडिरहेछौ। साँच्चै साँच्चै नाउटेबा तपाईँ त पृथ्वी हुनुहुँदो रहेछ। साँच्चै नाउटेबा तपाईँ त एक पृथ्वी हुनुहुँदो रहेछ। मैले देखेको त यो माटो मात्रै, मैले देखेको त यो माटो मात्रै रहेछ। मलाई मेरो पाठशालाका अलपत्र कुर्सीहरू र तपाईँको जिन्दगी उस्तै उस्तै लाग्छ। अब अन्तिम कविता, अन्तिम कविताको शीर्षक परिवर्तन। मलाई बटुले र पोल्टाभरि जुनकिरी, मलाई बटुले र पोल्टाभरि जुनकिरी सुदूर बस्तीका खरका घरका भित्ताहरूमा चप्काउनु छ र बनाउनु छ पुरै बस्ती उज्यालो। मलाई बटुले र पोल्टाभरि जुनकिरी सुदूर बस्तीका खरका घरका भित्ताहरूमा चप्काउनु छ र बनाउनु छ पुरै बस्ती उज्यालो। बादलको हवाईजहाजमाथि सवार गरेर पुग्नु छ सौर्यमण्डलको केन्द्रबिन्दुमा, टप्प टिपेर ल्याउनु छ एक फिल्को आगो। शिशिरमा शीत लहरको गर्मी तापिरहेका कुना कन्दराका चुला चौकाहरूमा चढाउनु छ। मनको थर्मोमिटरले नाप्नु छ सगरमाथाको सबैभन्दा अग्र स्तरको तापक्रम। हो, मलाई यसरी एक परिवर्तन गर्नु छ। परेवाहरूलाई सिमानामा तैनात गराउनु छ, परेवाहरूलाई सिमानामा तैनात गराउनु छ, न्याउरीहरूलाई देश देखाउनु छ, परेवाहरूलाई सिमानामा तैनात देखाउनु छ, न्याउरीहरूलाई देश देखाउनु छ। चिरबिर चिरबिर गर्दै बजाउनु छ चराहरूको एसेम्ब्लीमा एक राष्ट्रिय गानको धुन। चिरबिर चिरबिर गर्दै बजाउनु छ चराहरूको एक एसेम्ब्लीमा राष्ट्रिय गानको धुन। एक दिन मेरो अनलाइनको च्याट लिस्टमा बुद्ध भेटिनेछन्, एक दिन मेरो अनलाइनको च्याट लिस्टमा बुद्ध भेटिनेछन्। बुद्धलाई पठाउनु छ शान्तिका सन्देशहरू, जिजसलाई एक चिठी लेख्नु छ, अल्लाहलाई टेलिफोन गर्नु छ र बताउनु छ बदलिएको सभ्यता अर्थात् परिवर्तन।